ल 100 ml पानी हालियो, 100 ml पानी हालियो है। अब बनाउने यही हो, 100 ml पानी हालियो। अनि त्यसपछि 2 नम्बरमा के छ त हेर्नु है, थिक्नर। ल चिन्नु त, थिक्नर चिन्नु, चिन्नु भयो? ल हाल्नु। 100 ml कम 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 चाहिँ हालेको। ल घोल्नु न,
घोल्नु न, घोल्नु घोल्नु।
घोलिहाल्नु न छिटो, घोलीको हालेपछि घोलिहाल्नु अरे।
त्यो हार्पिक तयार भएछ। हामी त्यसलाई प्र्याक्टिकल गर्नको लागि टोइलेटतर्फ जानेछौँ। यो टोइलेट चाहिँ अलिक फोहोर फोहोर छ, राम्रो छैन। अब अहिले तयार भएको जो हार्पिक रहेको छ,
आउँदैछ आउँदैछ।
कसरी सफा हुँदो रहेछ हामी हेर्नेछौँ। ल हाम्रो अनिल सरले यहाँ देखाउनु हुनेछ। ल लाउनु भयो। आज चुम्थङ डोजोको टोइलेट सफा गर्दै हुनुहुन्छ। यहाँ चाहिँ विद्यार्थीहरूले
अझ बाक्लो भयो जस्तो छ।
त्यसको पछाडि कहाँ पो छ? ए हो, ल है त।
तिमी घर जाऊ त नानी, म एकछिन आउँछु। यो टिका लिएर जाऊ त अगाडिको
भइहाल्यो नि त, हेर्दै थाहा भइहाल्यो।
यो त पानी हाल्नु अब कस्तो
ल चिटिक्कको भयो।
क्लिन भइगयो त अनि ल, पिलिक्क थियो त्यस्तो अन्त।
अघि जुन मैलै मैला जस्तो थियो, अहिले चाहिँ यति सफा भएको छ एकैछिनमा, एकैछिनमा।
यसको पनि साइड जुरेको होला क्या।
ल यो टोइलेटको नि साइड जुडेको होइन।
क्लिन भइगयो नि अनि। अन्त ल हेर त अनि यस्तो चकाक भइहाल्छ त अनि।
ल सबैलाई बोलाउँ त त्यहाँ हेर्न।
एकदम सफा भएछ।
हो, कस्तो सफा थियो?
सफै छ दाजु।
हो,
कस्तो भएछ कान्छा?
अब हेर्नु न कस्तो सफा थियो। हो, ल हो, राम्रो।
सफा।
बिहानै सफा गर्नुभएको थियो त?
होइन, थिएन, सफा गरेकै थिएन। यहाँ 5-6 महिना सफा गरेको थिएन।
आज राम्रो भयो।
एकैचोटि अर्ग्यानिकमै परेछ।
भयो। ल आउनुहोस् आउनुहोस्। अब
खोइ हेरेको कि बसेको त।
ल 100 ml पानी हालियो, 100 ml पानी हालियो है। अब बनाउने यही हो, 100 ml पानी हालियो। अनि त्यसपछि 2 नम्बरमा के छ त हेर्नु है, थिक्नर। ल चिन्नु त, थिक्नर चिन्नु, चिन्नु भयो? ल हाल्नु। 100 ml कम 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 चाहिँ हालेको। ल घोल्नु न,
घोल्नु न, घोल्नु घोल्नु।
घोलिहाल्नु न छिटो, घोलीको हालेपछि घोलिहाल्नु अरे।
त्यही त है, म पनि उयो के अरे
यो अहिले फिनेल बनाउँदैछौँ हामी, होइन? ए हार्पिक चाहिँ हो। ए ल, अहिले हार्पिक बन्दैछ।
ल यो गरिसकेपछि देखाउनु त सबैलाई, देखाउनु देखाउनु सबैतिर देखाउनु। ल यता पनि।
ल।
अब के हाल्नु पर्यो? एसिड। थिक्नर त हालिसक्यो। अब एसिड सलरी कसरी चिन्ने? एसिड सलरी कसरी चिन्ने? नामै लेखेको हुन्छ होइन एसिड।
अहिले चाहिँ हामी अन्दाजले लगाएको है।
एकदमै यहाँ भेला जाम भइरहेको छ।
अनि मजाले घोल्ने, तपाईँहरू त नापेर हाल्नुहुन्छ, गुणस्तरीय बन्छ नापेर।
हामी पनि जानेपछि त ननापी हाल्दा पनि हुने रहेछ।
ल सब फेरि देखाउनु, अघिको भन्दा के भयो? पनेलो भयो।
अलिक पनेलो, अलिक कलर पनि फेरियो कि क्या हो नि?
अन्डा अन्डा जस्तै भएछ अहिले। फेरि अन्डा भनेर
ल ल यति भयो, अलिक पातलो भयो होइन? अनि त्यसपछि अब के हाल्नु पर्यो? नुन 50 ग्राम होइन? ल 50 ग्राम। ल घोल्नु,
अब नुन हालेर यस्तो भए।
पातलो भइसक्यो होइन? पातलो भयो, अघिको भन्दा पातलो भएन?
नुन हालेर यस्तो भयो।
तातो कराईमा
सुरुको भन्दा पातलो भयो कि भएन? अब के हाल्नु पर्यो? कलर। कलर भनेको यो सुन्दरता मात्रै हो, यो नहाल्दा पनि सफा हुने नै हो, तर यो चाहिँ राम्रो देखियोस् भनेर। यो अर्कै हो।
ए लु,
हाम्रो
अब उफ्री बनाउनु पर्छ हामी पनि।
खै खै हार्पिक हार्पिक, ल हार्पिक बन्यो है अब चाहिँ।
आयो हार्पिक
सरकार
ल मगमग पनि गनाउनु थालेछ।
ल अब तपाईँहरूले पनि अनुभव गर्नुहुन्छ, उहाँले पनि अनुभव गर्नुहुन्छ। अब मैले अघि भनेको थिएँ नि, यो पातलो छ अहिले, पानी हाल्यो बाक्लो हुन्छ, फेरि पानी हाल्यो बाक्लो हुन्छ, बाक्लो हुँदै हुने क्रम अगाडि बढ्छ। अब त्यसपछि घट्ने क्रम आउँछ क्या, फेरि पातलो हुने क्रम भइसकेपछि कति पानी हाल्ने नहाल्ने भनेको त्यतिखेर थाहा हुन्छ।
साबुन सर्फ सुरु भइरहेको छ।
अब पानी हालौँ है त,
अहिले पहिलो
बाक्लो हुने क्रम अब सुरु है।
ए फेरि बाक्लो। ए त्यतैले हुन्छ, त्यतै
बाक्लो भयो,
बन्दैछ।
यो त उल्टो भयो त, उयो पानी हालेपछि बाक्लो हुने त।
ल हार्पिक बन्द रहेछ त।
यो चाहिँ गुणस्तरीय हो,
बाक्लो भयो अघि त
बाक्लो भयो होइन?
हाल्दाखेरि
हुने।
ल बाक्लो भएछ।
अब बाक्लो भयो,
आफै बनाउँदा राम्रै हुँदो रहेछ त।
पानी लगाएपछि बाक्लो भयो।
बाक्लो भयो।
पानी लगाएपछि बाक्लो
बाहिर देखाउँदैन, राम्रै भएछ हार्पिक।
यो बनाउने तरिका एउटै हो।
मजाले हुँदो रहेछ, घरमै बनाउँदा आफैले युज गर्न सकिँदो रहेछ नि त।
त्यो चाहिँ के भएर हो त सर भन्नु पर्यो।
हजुर, इन्डियन नेपाली सामान यही प्रयोग गर्ने हो,
फेरि पनि बाक्लै भइरहेछ त।
पानी धेरै हाल्छ। ल लिनु लिनु।
र आवश्यकता अनुसार
त्यो फर्मुलाले 7 लिटर बनिन्छ अरे त। बनिने रहेछ अब त विश्वास भयो।
विश्वास भयो?
सामान त धेरै नचाहिने रहेछ।
अब हेर्न त्यतिले कति यहाँनिर उयो भयो, 7 लिटर बन्छ भनेर अघि भन्नुभएको थियो, हो रहेछ, हुँदो रहेछ।
विश्वास भयो?
जति हाले बाक्लो, जति हाले पानी
अहिले पनि बाक्लै छ।
अब यो टोइलेटमा नि सफा गरौँ होइन?
गरौँ।
ऊ पर खुला छ
पहिला कतिको गुणस्तरीय भयो, कतिको सफा हुँदैछ त्यो त र त घरमै आफै उत्पादन गर्न सकिने रहेछ नि त, बनाउन सकिँदो रहेछ।
हो नि।
हजुर, इन्डियन नेपाली सामान यही प्रयोग गर्ने हो,
चाइनिज तपाईँले
फेरि पनि बाक्लै भइरहेछ त।
पानी धेरै हाल्छ। ल लिनु लिनु।
र आवश्यकता अनुसार
त्यो फर्मुलाले 7 लिटर बनिन्छ अरे त। बनिने रहेछ अब त विश्वास भयो।
विश्वास भयो?
सामान त धेरै नचाहिने रहेछ।
अब हेर्न त्यतिले कति यहाँनिर उयो भयो, 7 लिटर बन्छ भनेर अघि भन्नुभएको थियो, हो रहेछ, हुँदो रहेछ।
विश्वास भयो?
जति हाले बाक्लो, जति हाले पानी
अहिले पनि बाक्लै छ।
अब यो टोइलेटमा नि सफा गरौँ होइन?
गरौँ।
ऊ पर खुला छ
पहिला कतिको गुणस्तरीय भयो, कतिको सफा हुँदैछ त्यो त र त घरमै आफै उत्पादन गर्न सकिने रहेछ नि त, बनाउन सकिँदो रहेछ।
हो नि।
अहिले त उचाल्दै हुन्छ अब चाहिँ।
वास्तवमै तालिम भनेको चाहिँ यो हो नि, प्र्याक्टिकल होइन?
गुणस्तरीय हुँदो रहेछ है, हार्पिक त दामी हुँदो रहेछ, आफैले गर्दा पनि चाहिने त केही पनि रहेनछ, कलर, नुन, पानी अनि थिक्नर यति भएमा यति कस्तो दामी रेडी भइसक्यो हार्पिक।
ल रेडी भयो।
हामी फोकटमा बजारमा कति धेरै दाम हालेर किनेर ल्याउँछौँ, तर घरमै
अनि त्यति धेरै त कहाँ हाल्नु?
त्यसैले
ल यसको प्र्याक्टिस व्यावहारिक
ल अब चाहिँ त्यो हार्पिक तयार भएछ। हामी त्यसलाई प्र्याक्टिकल गर्नको लागि टोइलेटतर्फ जानेछौँ। यो टोइलेट चाहिँ अलिक फोहोर फोहोर छ, राम्रो छैन। अब अहिले तयार भएको जो हार्पिक रहेको छ,
आउँदैछ आउँदैछ।
कसरी सफा हुँदो रहेछ हामी हेर्नेछौँ। ल हाम्रो अनिल सरले यहाँ देखाउनु हुनेछ। सर ल लाउनु भयो। आज चुङथाङ डोजोको टोइलेट सफा गर्दै हुनुहुन्छ। यहाँ चाहिँ विद्यार्थीहरूले
अझ बाक्लो भयो जस्तो छ।
त्यसको पछाडि कहाँ पो छ? ए हो, ल है त।
ब्रस पनि लगाइदिनु भयो।
यति घरमा बनाउन सक्यो भने भइहाल्यो नि।
यो एकछिन राख्नुपर्छ।
अलिक बेसी दिएको भएर होला एकछिन। हो है यो।
ल
सफा भयो नि।
हुँदैछ हुँदैछ।
हुँदैछ अहिले कार्यक्रम हुँदैछ।
यहाँ चाहिँ हाम्रो अनिल सर, अनिल बान्तवा राई, जो ट्रेनर पनि हुनुहुन्छ, उहाँले अहिले सबै यहाँ उपस्थित हुनुहुने सम्पूर्ण उपभोक्ताहरूलाई सिकाइसकेर त्यो बनाएको जुन हार्पिक छ त्यो चाहिँ कतिको प्रभावकारी बन्यो बनेन भनेर उहाँले यो
ल हामीले आफैले बनाएको हार्पिक हो नि त यो, हामी बजारबाट खरिद गरेर ल्याएको होइन नि यो।
प्र्याक्टिकल रूपमा यहाँ गर्दै हुनुहुन्छ।
प्र्याक्टिकल।
ए ल ल ल, ठिकै छ ठिकै छ। यहाँ युज हुँदैछ, हुने रहेछ भनौँ न। यहाँ उहाँ गर्दै हुनुहुन्छ, लाउँदै हुनुहुन्छ। अहिले एकचोटि पानी हालेर कति क्लिन हुन्छ। हुन्छ नै।
ल अब सर र पानी हाल्दाखेरि त दामी देख्ने।
त्यो त्यति अब यसमा अनि कस्तो साफ सुथरो बन्यो भने पऱ्यो त।
भइहाल्यो नि त, हेर्दै थाहा भइहाल्यो। यो त पानी हाल्नु अब कस्तो झन्।
ल चिटिक्कको भयो।
क्लिन भइगयो त अनि। ल टिलिक्क थियो त्यस्तो अन्त।
अघि जुन मैलै मैला जस्तो थियो, अहिले चाहिँ यति सफा भएको छ एकैछिनमा एकैछिनमा।
यसको पनि साइज यसको पनि साइज जुरेको होला क्या।
ल यो टोइलेटको नि साइज जुडेको होइन।
क्लिन भइगयो नि अनि।
दामी हुँदो रहेछ।
अन्त ल हेर त अनि यस्तो चकाक भइहाल्छ त अनि।
ल सबैलाई बोलाउँ त त्यहाँ हेर्न।
ल हेर्न आउनु हुनेहरू आउनुहुन्छ अरे, हेर्दै जानु।
ल ल हेर्न आउने अनि आउनुहोस् सबै। ल त ल। उहाँहरू आफैले बनाउनु भएको जुन हार्पिक थियो त्यसले चाहिँ यहाँ अलिक फोहोर टोइलेट थियो, हेर्दै हुनुहुन्छ। पालेको कस्तो थियो? सफा थियो? अब चाहिँ फिनेल बनाउने फिनेलको तालिम हुन लागिरहेको छ। सबैलाई अघि यहाँ त्यो मात्रा कति कति चाहिन्छ भनेर उहाँलाई दिइसक्नु भएको छ।
अब सुन्नु है, यसलाई कसरी बुझ्ने त? 1 लिटरमा पानी कति लिटर हाल्नु पर्यो?
35 लिटर।
एक मतलब एक रग।
अब कति फाइदा हुँदो रहेछ आफै सोच्नु न मनमा। 1 लिटर यो किन्ने, 35 लिटर पानी हाल्ने भनेपछि 1 लिटरको 35 लिटर पानी हाल्नुपर्छ। तर
पदार्थको प्राइस चाहिँ कति पर्छ?
यो 800 समथिङ पर्छ।
800 भने 35 धेरै नै फाइदा। कुनै त 500 एमएलको कति पर्छ?
100 रुपियाँ।
100 रुपियाँ पर्छ।
हजुर, 800 रुपियाँ, 800 रुपियाँमा किन्दा पनि भाडासहित है, यहाँ आइपुग्दाखेरि 800मा आइपुग्छ होइन?
उतै तल किन्दा चाहिँ सस्तो छ।
उतै तल किन्दा त भाडा लागेन।
3500मा तपाईँले 800।
सस्तो चाहिने हो नि त, हो कि बाहिर हामीले त्यो हार्पिक यो बनाउँदाखेरि टोइलेट सफा भयो त होइन, चम्किलो भयो।
यसै बोतलमा राख्दैन।
आफ्नो घरको लागि त किन त्यो यस्तो बाङ्गो परेको किन किनेर?
बोतलमा हाल्यो घोल्यो, बोतलमा हाल्यो सफा।
त्यही भएर अब यो चाहिँ कसरी बुझ्ने त? 1 लिटरको 35 लिटर पानी हाल्यो भने एक गिलासमा कति गिलास पानी?
एक गिलासमा
एक गिलास हाल्यो भने कति गिलास पानी हाल्नुपर्छ? एक गिलास कच्चा पदार्थमा 35 गिलासै त चाहिन्छ।
35 गिलास चाहिँ।
एक भागको 35 भाग क्या। एक चम्चा यो हो भने कति पानी? 35 चम्चा। एक गिलासमा 35 गिलास, एक बिर्कोमा 35 बिर्को होइन? त्यसरी बुझ्नुभयो कि छैन भने फेरि सोध्नुहोस्। क्लियर चाहिँ हुनु पर्यो। यो तालिम भनेको खेलेको जस्तो हो, तर बुझ्न त अफिसियली बुझौँ न त के छ र होइन? ल भन्नु त, यो यति यति हाल्यो भने पानी कति हाल्नु? त्यसकै 35। बुझ्नुभयो? तर एकैचोटि 35 35 चाहिँ घोप्ट्याउने होइन, थोरै। अघिको सेम त्यही हो प्रोसेस।
35 लिटर बनाउनु पऱ्यो भने चाहिँ 1 लिटर पहिला यस्तो खनाउनु पऱ्यो, अनि 35 लिटर पानी उही हालिदिनु पऱ्यो।
परेन।
थप्दै थप्दै।
हो, थप्दै थप्दै।
ढिँडो पकाउँदा कति पिठो र कति पानी घोल्दै घोल्दै कति राख्छ त्यसै त।
ल अब लु आउनु त, यो सफा गर्नु।
अब अब अब।
त्यो खालको कलर चाहियो चाहिँ।
ए छ्यामा।
यहाँ मेरो उयो बाल्टीमा हाल्दा।
योमा।
एकछिन भन्नु।
त्यहाँ उयो बन्ने होला नि त, बोतल बन्ने होला नि त।
यहाँ हाल्नु न, यहाँ
ल यहाँ सफा गर्नु त, यहाँ आउनु यता। यसमा यहाँ काट्नु हुन्छ।
यहाँ हाल्नु न यहाँ।
यो सजिलो छ।
अब त्यो गरेपछि त सजिलो भइगयो नि, सामानहरू भएपछि त। अनि यो हेर्दै गरेपछि सकिन्छ।
गर्न सकिन्छ अब। तालिम यो 6वटा तालिम, त्यो पनि 4 घन्टामा, दुई दिनमा 4 घन्टामा सिकाउनुहुन्छ भनेर सोध्नुहुन्छ हामीलाई। तर यो सकिने रहेछ कि सकिन्न रहेछ। हामीले त बेसी गफ दिएर पो यत्रो टाइम गएको त, तालिम मात्रै गराउने हो भने।
ठ्याक्कै सबै सामान भने ठ्याक्कै बोल्दै बनाउँदै पुरा फ्याक्ट्री नै बन्ने रहेछ नि त।
गफ नदिनु न त, अनि अलिक कम दिनु।
तर फेरि तपाईँले बुझ्नुहुन्न नि त, त्यही भएर। ल सुन्नु, एक बिर्को हाल्दाखेरि कति बिर्को पानी?
35।
35। अब के हो?
अड्कलले लगाइदिनु।
यसमा लगाइदिनु, पानी चाहिँ हाल्नु न।
एकछिन भन्नु, त्यही हो। ल यति यति हाल्नुपर्छ।
यहीँ हालेर घोलेर हाल्नु न।
होइन, अलिक अन्दाजको भएर टुक टुक हालिदिनु नि, अन्त त्यतिकै हुन्छ।
यसको यहाँबाट अब यहाँबाट यत्तिकै यति 35वटा
त्यो सानो बोतल त यो ठुलो बोतल पऱ्यो नि।
अलिक थोरै हाल्नु न, छैन।
खै दिनु दिनु। कति हाल्यो हामी? यति ल 35।
दुई रेखा।
दुई रेखा।
पकिन्छ होला।
यता उयसमा।
दुई रेखा, दुई रेखा।
अलिकति हालेर बनाइसक्यो फेरि।
घोल्ने।
त्योभन्दा अलिक अलिक कम भयो।
होइन होइन, ठिकै छ।
त्यो कति हुन्छ एकछिन यसो गर्नु न, यसो गर्नु त।
भयो भयो, त्यति त्यति।
ल यो 20 भयो।
20 भयो।
घोल्नु गाह्रो
भइगयो नि। यो पनि बाक्लो हुँदो रहेछ अघिकै जस्तो।
भइहाल्छ नि।
यो त हुँदैन, यो त स्प्रे जस्तो त हो नि।
यसमा फेरि पानी थपेर चलाउँछ।
पानी यसमा मात्रै पानी हाल्छौँ त यति फिनाइलमा हो।
केही बोतल हालिसक्नु।
देखाउनु त सबैलाई बास्ना के छ कसो छ।
लु देखाउनुहोस् त।
बस्न त घोल्दै फिनेलै आयो।
होइन, मेन कुरो यसैले गर्दो रहेछ नि, यो चिज चाहिँ हो
ल यो के बन्यो अरे?
यो
फिनल है। यो सेतो बल नै सेतो भएको हुनाले सेतो
जति आयो
आधी आधी बनाउनु पाइएन।
देखिएको छ।
पाइयो तपाईँको।
आधी बनायो, त्यो आधी हिसाबले हाल्नु
अघि हिसाबले गरियो नि।
त्यही हिसाबले
त्यसको एक बोतल ल्यायो भने आधी हो भने त फेरि यसको आधीको 35 आधी हाल्नु पऱ्यो।
यो 1 लिटरको कति पर्छ?
यो आधी।
1 लिटर हाल्यो भने 35।
अब हामी सामग्री ल्याएर बनाउँछु भन्नेहरूले नाम टिपोट गर्नु पर्यो फाइनली। यसको लागि तपाईँहरूको 1400 लगानी।
भोलि पनि आजको आफूले त भएको होइन सिक्नलाई।
अनि
र त्यसो भए त्यसमा के हुन्छ, यो फर्मुला भन्छ नि जुन तपाईँहरूले त्यो दुईटा, यो नै सबभन्दा ठुलो तपाईँहरूको हतियार यो दुईटाको लागि है। जस्तै अहिले पेप्सी कोक भन्छ नि, संसारमा कति पपुलर छ होइन, तर अहिलेसम्म यो फर्मुला अहिलेसम्म संसारमा कसैले पनि दिएको छैन। यदि तपाईँले त्यसलाई दियो भने त ऊ त गइगयो नि, उसको ब्रान्ड नै उसले सबैले उसको निकालिदिइहाल्छ। हो त्यस्तै उहाँहरूले सिकाइदिनु भयो तपाईँहरूलाई। अब के गर्नु भने जस्तै अब के अरे नागर स्वरोजगार केन्द्रै भनेपछि यहाँ उहाँहरूको चाहिँ हामीले अब बजारबाट अब किन्दै गरेको सरफहरू सही पर्छ भने हामी लगभग 40मै उत्पादन गर्न सक्दो रहेछौँ, घरमा युज गर्न सक्दो रहेछौँ होइन। हरेक यो जुन यो हामीले छडा छ, त्यो छडा चाहिँ हाम्रो दैनिक जीवनमा घरमा युज भइराख्ने सामानहरू हो। त्यो चाहिँ सस्तोभन्दा सस्तो मूल्यमा आफैले बनाउँदा पनि हुने रहेछ भनेर आज ट्रेनिङ गर्नुभयो, सिक्नुभयो। र यो 900 र 1400को मामिला चाहिँ के भने तपाईँले भोलि 900 रुपियाँ दिनुहुन्छ, आज दुईवटा मात्रै ट्रेनिङ दिनुभयो, भोलि चाहिँ 900 रुपियाँ दिएपछि तपाईँले चाहिँ अब बाँकी चारवटा, अहिले यो त सिकिहाल्नुभयो, चार भोलि पनि सिकाउनुहुन्छ होला, चारवटा फेरि नयाँ कसरी सिकाउने त्यो यसकै फर्मुला दिनु होला, दिनुहुन्छ भोलि, साथै प्रमाणपत्र पनि दिनुहुन्छ होइन। त्यो प्रमाणपत्र दिएपछि चाहिँ अब मेरो विचारमा के लाग्छ भने नि, यदि हाम्रो यो 500 घरधुरी छ नि त यो रोडदेखि तल, यदि 400-500 घरधुरीलाई मात्रै हामीले सम्झाएर ल हामीले यस्तो यस्तो ट्रेनिङ गरेको छौँ, यसरी ल सामान युज गरौँ है भनेर कन्भिन्स गराउन सकियो भने 300 जना परिवारले मात्रै यो सामान हामीले दैनिक चलाउने भयो हामीलाई फाइदा पनि हुन्छ। त्यो गर्नलाई चाहिँ फेरि हामी विभिन्न किसिमको एउटा सानो एउटा उद्योग जस्तो खोल्न सकिन्छ तपाईँहरू टिम मिलेर होइन। त्यो टिम मिलेर चाहिँ अब पान दर्ता गरेर हुन्छ, के के गरेर यो फर्मुला युज गरेर चाहिँ सामानहरू बेचबिखन गर्न सकिन्छ। एउटा पाटो त्यो स्वरोजगार बन्ने पाटो है तपाईँहरूको। तर दोस्रो कुरो होइन, म अब त्यस्तो उद्योग नै खोल्दिनँ, तर म दैनिक जीवनमा म चाहिँ आफै घरमा युज गर्छु सस्तो तरिकाले भन्यो भने पनि तपाईँहरू एउटा टिम बनेर बनाउनु र त्यसको एउटा म ग्राहक चाहिँ म अहिले नै घोषणा गर्छु, तपाईँहरूले बनाउनु भने म तिर्छु तपाईँहरूले, जस्तै 1400 कति के के पर्ने तपाईँहरूले कति हुन्छ त्यो चाहिँ तपाईँहरूकैबाट किन्छु। हो यसरी म जस्तै कन्भिन्स गराउनु भयो भने मान्छेले धेरैले किन्छ होइन, उहाँले भन्नु खोज्नुभएको त्यो हो। अब 1400 भनेको अहिले केही पनि होइन। अब यो ट्रेनिङ गराउनलाई मात्रै मान्छेले कति हजारौँ तिर्छन्, तर उहाँहरूले त खोज्दै आउनु भएर हामीलाई गाउँ गाउँमा चाहिँ हामीले ट्रेनिङ दिइराख्नु भएको, यो चाहिँ राम्रो पक्ष हो।
फरक शैली फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी हेर्न नभुल्नुहोला।